सेना र प्रहरीको संयुक्त टोलीले ताप्लेजुङ हेलिकप्टर दुर्घटनाबाट पर्यटन मन्त्री रविन्द्र अधिकारीका अङ्गरक्षक अर्जुन घिमिरेका साथमा रहेको पिस्तोल फेला पारेको छ। सेनाको टोलीले जलेको अवस्थामा हेलिकप्टरको भग्नावशेष तल च्यापिएको अवस्थामा पिस्तोल फेला पारेको हो। दुर्घटनास्थलमा पिस्तोल खोज्न परिचालन भएका एक प्रहरी अधिकारीका अनुसार हेलिकप्टर पहाडमा ठोकिएर बल्न थालेपछि जमदार घिमिरेका साथमा रहेको पिस्तोलका 3 राउन्ड गोली पड्किएको निष्कर्ष सुरक्षा निकायले निकालेको छ। सेना र अस्थायी प्रहरी चौकी माथिल्लो फेदी टोलीले घटनास्थलबाट 1 थान पिस्तोल, 2 थान म्यागजिन, 3 थान साबुत गोली, 3वटा खोका र मोबाइल जलेको अवस्थामा फेला पारेको छ। बरामद खोकाले पिस्तोल पड्किएको अनुमानलाई आधार दिएको छ। ताप्लेजुङ प्रहरी प्रमुख डिएसपी सञ्जय सिंह थापाले घिमिरेको साथमा रहेको पिस्तोल जलेको अवस्थामा फेला परेको बताए। उनले बरामद पिस्तोल सेनाले लिएर गएको जानकारी दिए। दुर्घटनामा संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, प्राधिकरणका इन्जिनियर ध्रुवदास भोजीभया, उड्डयन व्यवसायी आङ छिरिङ शेर्पा, नेपाली सेनाका जमदार घिमिरेसहित 7 जनाको ज्यान गुमाएका थिए। फागुन 15 गते ताप्लेजुङ फुलिङ 10 तारेभिरको पहाडमा ठोकिएर एयर डाइनेस्टिक हेली सर्भिसको हेलिकप्टर एएस 350 दुर्घटना भएको हो।